लु देखाउनु त। ल यो चिज चाहिँ हाम्रोतिर मात्रै पाइने है माछा, फेरि अन्ततिर पाउँदैन यो माछा। हेर्नुभयो? उता उता बेटी है। यस्तो खालको माछा क्या यो, अब्बर बबाल माछा है। ऊ हो त्यहाँ कुदा कुदा कुदा। ए छिप्पेको बङ्गाई हेर्नु त है। ए हिले रहेछ, हिले रहेछ यहाँ। ऊ हिले हिले। ए हेर्नुभयो? सबैभन्दा ठिक्कको चाहिँ भोटे बङ्गाले भने जस्तो चाहिँ यो है चिज हाम्रोतिर। आमामा लु लु भोटे बङ्गा देखाउनु देखाउनु यहाँ खिप देखाइ।
1 2 3 4 5 6 7 8 9 10 वटा हिले।
10 वटा है, कति कति खालको। आमामा यो के पार्नु यत्रो? सेवा है डियर साथीहरू, अहिले चाहिँ हामी भूषण दाई र म बाख्रा गोठाला गर्दै यहाँ चाहिँ नि हाम्रो माइला र को को अरे दाजु माछा मार्नु गएको? भोटे बङ्गा र ठोकार्दी चाहिँ नि माछा मार्नु गएको छ अरे। हामी पनि माछा मार्न जाँदैछौँ है त, होइन दाजु? साफी पाउँछ हाम्रोतिर हिलेर चाहिँ नि। ओहो उनीहरू नै हो, उहिले झम्पल पछार्न थालेछ उबाट। ओहो फर्किसकेको होइन, भर्खर आउँदैछौँ त हामी त। मेदङ होइन होइन, माइला एकचोटि खोली पठाउनु पर्छ यसलाई।
केही छैन।
यहाँ छ माछाहरू, यता यहाँ हेर्नु त, यहाँ यसमा छ। होइन होइन, ओदो ओदो युङ्याङमा सेउला धाकमा ढोक्ने ओढो नि बङ ओदो होतो बोक्छ मङली सेउला उ त्यो है। एकछिन एकछिन एकछिन, सेउलाले यस सेउलाले यसलाई ढाक्नुपर्छ। यहाँ छेउछेउमा होइन, यहाँ छ नि। यो कहाँ छेक्नुपर्छ क्या यो कुर चाहिँ। यसरी कुर छेकिराख्नुपर्छ है मेरो भगवान्हरू। ए कुर छेकेपछि यिनीहरू निस्किँदैन क्या, यसरी कुर छेक्नुपर्छ है। अनि यहाँबाट त भाग्दैन, यहाँ त पक्रिन सकिहालिन्छ। लु नि यता सुकेकोतिर हेर्नुपर्छ एकछिनपछि। आमा माछालाई झनै लडेँ त म त। छ गावाहरू छैन यार माछाहरू।
गाउँतिर झन् छिप्पेको छिप्पेको भुत्ला सरीको भेटिन्छ।
गावा ऊ हो त्यहाँ कुदा कुदा कुदा। ए छिप्पेको बङ्गाई हेर्नु त है।
भुत्लै सारीको
तपाईँले भने जस्तै छ। ओ कुदो यो गाउँको रक्ताक ओ कुदो।
यत्रो चाहिँ मिठो हुन्छ।
वा इ भोटे बङ्गाले भेटेको त गावा। ए
कलिलो भर्खरको 16 17कोहरू मात्रै मिठो हुन्छ।
अन्ने हो।
ऊ त्यहाँ के कुद्दैछ भाइ?
ए हिले रहेछ, हिले रहेछ यहाँ। ऊ हिले हिले। ए हेर्नुभयो? ए यिनीहरू चाहिँ रताक भन्छ है, रताक माछा। ओ ए उफ्रे ऊ माछालाई ठुलो दहमा बस्यो भने त सकिन्छ त। ल के गावा?
16-17को
सबैभन्दा ठिक्कको चाहिँ भोटे बङ्गाले भने जस्तो चाहिँ यो है चिज हो। हो त युङ्याङ करे अगो ठुलो लुङ्गा त वाङले ताला युङ्याङ। ए ल हेर्नु त है कति धेरै गावाहरू हुन्छ क्या।
यो 20-21 पुगेको रहेछ नि त।
हेर्नु है ती एकैछिनमा पक्रिन्छ यहाँनिर। पल्टाउनु पल्टाउनु रोक्साउनु। रताक बिचरा भाग्नु खोज्दैछ, कुत्रो कुत्रो उफ्रिँदैछ है त यो चाहिँ। छन् हो यो माथिल्लो ढुङ्गामा चाहिँ छ क्या। भाग्यो सबै साङ्लेहरू मात्रै रहेछ। यो के हो? साङ्ले नै रहेछ यो। यता सबै पल्टाइसक्नु भयो बगा? त्यसमा मैले छेकिरहेको छु, त्यहाँ चाहिँ छ क्या, त्यहाँ हिले छ। हो हो यो माइलाले पो पाराले त नि। हो त चाहिँ म यहाँ अन्त यो माइलाले अब यहाँ खुराउँदैछ नि, यो खुराएपछि माछाहरू चाहिँ यता छ क्या। हेर्नु यो ढुङ्गालाई कस्तो आइडिया लगाएर झिक्दैछ माइलाले।
हेर्नुभयो, यताउता जम्मा खोदाली पठाएर अब यसलाई खोदालेको। यसपछि चाहिँ पानी यता सर्टै जाइन्छ, यतापट्टि चाहिँ माछै माछा त यात्रा यात्रा।
त्यहाँबाट उठेन।
झम्पलको सेर निधारमा लाग्छ है।
पहिला त साह्रै भाग्नु साह्रै थप्नु भयो।
कसो अरे झम्पलले लट्ठी डेन्जरै हो नि त, चिप्ली गयो भन्दा नि सिधै लाग्छ अनि। है साथीहरू हेर्नु है, अब यहाँ कत्रो कत्रो माछा निस्किन्छ है। होइन ए अलि अलिक खोल्नुपर्छ, त्यो पानीहरू सबै जाने नै बनाउनुपर्छ, अनि मात्रै हुन्छ। छ छ बङ्गा भाग्यो भाग्यो भाग्यो, ए माछा भाग्यो भाग्यो।
न्यासेम
गाँसेम पक्रिनु त पक्रिनु,
कता गयो?
मेदङ
ङासेम ऊ त्यहाँ टाँसिरहेको थियो माथि।
ए पक्रिनु। ल देखाउनु त। ल यो चिज चाहिँ हाम्रोतिर मात्रै पाइने है माछा, फेरि अन्ततिर पाउँदैन यो माछा। हेर्नुभयो उता उता बेदी है, हेर्नु ङासेम हेर्नु है त। अब यहाँ पहिला कम्ता हुँदैन थियो भुसेन, अब एकछिन एकछिन यो उफ्रिन्छ रहेछ।
भुसेन पनि पाउँथ्यो यो खोलामा।
यस्तो खालको माछा क्या यो, अब्बर बबाल माछा है,
साह्रै मिठो हुन्छ।
पानी गयो त्यति बेला।
अति मिठो है। ऊ झिङ्गे माछा, ऊ झिङ्गे माछा।
खै खै त्यहाँ ढुङ्गा खै
मेरो खुट्टामा लाग्छ है बङ्गा। ल भयो, यो अलिक फौदारी गर्नु परेपछि हेरौँ है त, ठ्याक्कै यो मुङ्ग्री माछ जस्तै हुन्छ क्या यो। हेर्नुभयो, ङासे भन्छ यसलाई चाहिँ हाम्रो भाषामा, नेपालीमा के भन्छ थाहा छैन।
थेप्चे माछा होला,
थेप्चे माछै भन्दा हुन्छ है।
टिसौरो जस्तो थेप्चे हुन्छ नि त, टिसौरो जस्तो।
के जस्तो अरे गोटे है फटा। ओहो यतापट्टि सुकेछ त पानी त, यहाँ छ त माछाहरू, एकछिनपछि हेर्नुपर्छ। दाप्सुङ चाहिँ त कुलाई मर्दाखेरि चाहिँ यस्तो हुन्छ है मेरो भगवान्हरू। यो चाहिँ कोसीमा ठुलो ठुलो पाउँछ नि त्यो माछा, के भन्छ जस्तै गच माछा जस्तै है, त्यसको यो विकसित रूप चाहिँ त्यो हो यसको।
माथिको गाउँमा क्या पर्छ माछा?
मात्रै
ओ गावा भाग्यो गावा, उतापट्टि भाग्यो हो त्यो रताको रताको उफ्र्यौ थुक्या, यहाँ रताको उफ्रिने सानो गयो
के हो?
रताको त्यो नै उफ्रिगयो नि।
तलतिर माऱ्यो भने गङ्गटा चाहिँ थुप्रै भेटिन्छ होला।
लु जाउँ तलतिरै, तलतिरै जाउँ।
भुसेनको फसल मुनितिर छ त गङ्गटा
ल है साथीहरू, यो खोलामा परे चाहिँ, यो बेगमा परे चाहिँ यति
तल मैले माथि छ क्या
कहाँ भेट्छ नि?
माइलाको लाक्सा पुलोको त्यो जीवनले उबार्दै बार लाउँदै थिएन हो त्यहाँ तल हिलेको र सबै त्यहाँ पानी सुक्दै गयो नि त अब।
गाउँमा
जाउँ न त त्यहाँ तलै नभए। हेर्नु है साथीहरू, माछा माछा त कति कति कसम छक्क पर्नुहुन्छ तपाईँहरू।
दुलो छ कोपीले
हो त्यहाँ त हाम्रो माछाहरू छ है माइला, यहीँ
दुलो छ।
छैन बगा? दुलो छ, दुलोमा चाहिँ गोज्नुपर्छ है, अनि मात्र हिले उफ्रिन सिक्छ। अहिले हामीले पक्रेको घर चाहिँ यिनीहरू हो, यो यहाँ खोलाएर पानी खोलाएर यहाँ पक्रेको घर चाहिँ यहाँ हो। अब यसलाई चाहिँ यहाँ हिले माछा पक्रिने हामी। त्यो भुसेनको पसलको मुनि ठ्याक्कै एक ठाउँ छ क्या त्यहाँ, पहिला त्यो कम्ता हिले हुँदैन थियो, त्यहीँ छ होला। यहीँ हिले छ भन्ने चाहिँ हामीले अनुमान गऱ्यौँ।
एक डाङ
हजुर निस्केन छ छैन?
छैन भनेर खेलिरहेको।
दुलो छैन अरे, छैन त छैन, अघि नै छिँदैन हिले त।
एक्सपेक्टेसन चाहिँ यहाँ है, यहाँ छ भने उता त मैले डुलो थुनिसकेको छु। अब यहाँ निस्किन्छ है हिले। डुङ्गा लाउनुपर्छ बङ्गा। उचाल्नु त, अलिक उचाल्नु, हात लाउनु त, अब हात लाउनु एकछिन है, एकछिन है। ल छोडिदिनु, छोडिदिनु त बङ्गा। अब हात लाउनु त, हात लाउनु त। अब यहाँभित्र लट्ठीले खोज्नु त, निस्केनन्? छैनन्, छैनन्, फत्रक फत्रक गर्दैन अब। छैन छैन, यहाँ मिल्दै छैन। दुःख मात्रै भयो नि त बङ्गा। तलै जाऊँ न, त्यो त भुसेनले भन्दै थिएकोमा सब गाउँमा मात्रै रहेछ कि हो। देखाउनु त बङ्गा माछाहरू। चारटा दुवाली छेकेरै।
त्यो पनि, त्यो पनि।
यहाँ ल्याउनु त भाइ, सबै दुवाली छेकेको। ल हेर्नु हिलेहरू यत्रो यत्रो पाउँछ हाम्रोतिर। आमामा, लु लु भोटे बङ्गा देखाउनु देखाउनु यहाँ हाम्रो साथीहरूलाई। गतिलो गतिलो पक्रिनु भएछ त नि। ए त्यहाँ गर्नु त गर्नु भोटे बङ्गा, खिप देखाइ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 वटा हिले।
10 वटा है, गतिलो गतिलो खालको। आमामा, यो के पार्नु यत्रो? पुरै माछा रे मेरो भगवान्हरू।
4 किलो छ नि।
बार्नुपर्छ एकछिनपछि। यहाँ माइलालाई पक्रिँदैछ, बाहिर निस्किन्छ कि? काममा गर्नु निस्केन एउटा पनि? माइला काममा गर्नु निस्केन? ल है, हल्लाउँदैछ है माइलाले, यहाँ कामक निस्किन्छ। कामक भनेको चाहिँ पा। हल्लाउनु हल्लाउनु अलिक बेसरी। निस्क्यो। ल डियर साथीहरू, अब हामी चाहिँ यति यति माछा अघि नै भोटे बङ्गाले अलरेडी पक्रेको हो, बाँकी चाहिँ अब हामी तल पक्रिँदैछौँ भने दाजु। यो दाजुको निवास मुनि जाँदैछौँ। यता चाहिँ नि भोटे बङ्गा र माइला अघि अघि लागिसके। यो आमामा 1.5 लिटर भरिसक्यो। अब चाहिँ नि 1.5 लिटर भनेको 1.5 केजी नै हुन्छ है त। अब तलतिर अब जाँदैछौँ हामी। तल माइलाहरूले कहाँ देखिरहेको छ अरे, त्यहाँ चाहिँ हिल्ले नै हिल्ले हुन्छ अरे भन्दैछन् है। त्यहाँ जाँदैछौँ है त। ठाडो अलिक तलै हो माइला। माछा पछिको है हाम्रो कार्यक्रम। माछा चाहिँ नि 3-4 केजी टिपेपछिको यो कार्यक्रम अन्तिम।